उनीहरू सबै यता सधैँ सधैँ मिठो मिठो बनाएर दिने मान्छेहरू आज सारा सारा ढुङ्गाहरू
ढुङ्गा पनि मिठै हुँदैछ।
हुँदैछ। यसले सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर्धन अनलाइन मिडियामा स्वागत छ। आज पनि यहाँनिर काम भइरहेछ। यो welcome trust जाने बाटो देखिरहनु भएको छ तपाईँहरू। यो ठाउँमा ढलाई को काम धमाधम हुँदैछ, सोलिङको काम गर्दै हुनुहुन्छ। यसलाई चाहिँ यहाँ माथिदेखि यो welcome ट्रस्टको ठ्याक्कै मुखैसम्म चाहिँ ढलाई गर्ने काम गरिरहनु भएको छ। आज विशेष यहाँ देख्न सक्नुहुनेछ यहीँका व्यापारी, ट्रस्टका व्यापारीहरू पनि यहाँ श्रममा खटिरहनु भएको छ। विशेष 2,50,000को श्रम भनेर जानकारी दिनुभएको छ। सो अनुसार यहाँनिर काम हुँदैछ। पर्यटकहरूको लागि निकै सहज हुनेछ यो welcome trust जाने बाटो ढलाई भएपछि। सोलिङको काम हिजोदेखि सुरु भएको छ। आज पनि निकै काम भएको छ, तर आज धेरै जसो चाहिँ यहाँ जति पनि काम गर्नुहुने चाहिँ कोकाको पाइप तान्नलाई, कोका प्रोजेक्ट दोस्रो को पाइप तान्नलाई जङ्गलतिर जानु भएको छ। मेयर साहबको टोलीसहित उहाँहरू जानु भएको छ दर्शक महानुभावहरू। सो कारणले पनि अलिकति हाम्रो म्याक्स सर हुनुहुन्छ, प्रकाश भाइ, रेगुलर काम गर्ने 3-4 जना हुनुहुन्छ, जस्तै भूपाल भाइ, तल हाम्रो राजेश दाई, त्यसपछि चाहिँ यहाँनिर देखिरहनु भएको छ तपाईँहरू यी टहराका व्यापारीहरू यहाँनिर श्रमदानमा खटिरहनु भएको छ भने यता पछिल्लो समय यो श्रम संस्कृति पार्क विद्यार्थीहरूको लागि अवलोकन, शैक्षिक अवलोकन गर्ने ठाउँ बनिरहेको छ। आज मात्रै दिनभरिमा 2-3 ग्रुप विद्यार्थीहरू यो ठाउँमा आइसक्नु भएको छ, देखिरहनु भएको छ। उहाँहरू निकै रमाउनु भएको छ। श्रमबाट बनिएको यो पार्क, श्रम संस्कृति पार्क पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई अनुसन्धान अथवा यो अवलोकनको लागि एकदमै राम्रो ठाउँ, किनभने श्रमबाट नै विभिन्न विकासको कामहरू भइरहेको छ धरानमा। जस्तो यो टोटल्ली यो एरिया भनेको श्रम संस्कृति पार्क भन्ने बित्तिकै टोटल्ली यो एरिया चाहिँ तपाईँको श्रमबाट नै बनिरहेको छ दर्शक महानुभावहरू। टेक्दै त लाइनमै आज पनि
हजुर सर, म त है लागि परेको छु हिजोदेखि।
लागि पर्नु भएको छ।
चाहिने
चाहिने जो
च्यान्ड्याङ पेड्याङ बाटो बन्ने तर्खर हुँदैछ।
हुँदैछ। कति निकै निकै पो लाग्छ कि क्या हो सोलिङ गर्नु।
सोलिङमा अहिले अलिकति
यो काम गर्नु पनि गाह्रो हो, ठुल्ठुलो ढुङ्गा बोक्नै पर्यो।
के गर्नु, अब 60 वर्षको भइसक्यो, 70 केजीको ढुङ्गा उचाल्दैछ सर। अब
जिन्दगी के रहेछ र।
ए मेरो आइफोन झऱ्यो, समय कम्ती हो
आइफोन प्लस कम्ती हो, कम्ती महँगो पर्छ।
अनि कम्ती।
ल आज चाहिँ विशेष यहाँ टहराका हाम्रा व्यापारीहरू पनि श्रमदानमा खटिरहनु भएको छ। ल आज टेम्पो चलाउनु छाडी छाडी दाइ पनि आज
आज यहाँ हिजोदेखि छ हाम्रो यहाँनिर।
श्रमदान।
हजुर।
दर त तर हाम्रो दैलेखे बाबु दर रहेछ नि त नि।
जत्रै ढुङ्गा पनि पास गरिहाल्ने। ओहो ल दैलेख गर हो तपाईँ?
पहिले गरेको हो नि यस्तो काम।
रोडमा काम गरेको हो है?
हो, यहाँ बसेको भएर यो बाटोमा हिँड्नु पर्ने भयो, त्यही भएर श्रमदान गर्न आएको।
श्रमदान गर्न आउनुभयो।
हजुर,
हेर यता आज हाम्रो साउनीहरू सबै यता सधैँ सधैँ मिठो मिठो बनाएर दिने मान्छेहरू आज सारा सारा ढुङ्गाहरू
ढुङ्गा पनि मिठै हुँदैछ।
हुँदैछ। यसले कसले खानुपर्ने यो चाहिँ?
यो बाटोले सबैले
सबैले मिलेर। खै आधी टोक्नु त।
बाटोले खान्छ।
अलिक चाम्रो होला,
अलिक चाम्रो
यो अलिक गिलो होला।
टोक्नु न,
यो ठिक्क छ त्यो टोक्नु। यो त सिलौटो बनाउने खालको रहेछ।
लैजाउँ, काम लाग्छ अचार पिन्नलाई। ल हाम्रो ज्योति मिस, यता के मिस हो?
मन्जु।
मन्जु मिस। कति बनाउनु है? मोमो, चाउमिन, थुक्पा,
चटपटे,
चटपटे, सुकुटी, होइन ज्योति?
हजुर हो त, कहिलेकाहीँ बाटो पनि बनाऊँ न।
कति बनाउनु त? ढुङ्गा उचाल्ने हो त नि, बाटो पनि बनाऊ।
ए मान्छे त नजिक अलिक
ल हाम्रो गीता दिदीहरू पनि अब हास्य कलाकार के भन्ने र उहाँ त अब यता
मेरो नाम ए यता
होइन नि,
डिम्पल।
अलिकति त्यो ट्रेलर मात्रै हो।
हाम्रो दिदीको नाम चाहिँ गोल्डन बजार गोल्डन टिप हुनुहुन्छ, फेरि नाच्नु पनि हुन्छ होइन।
फिल्म अभी बाँकी है।
हाम्रो
गोल्डन तित अरे? ए तपाईँको नाम चाहिँ गोल्डन तित?
भाइले भन्नु अरे
आहा, जस गोल्डन तित आज मात्रै हो?
आज मात्रै फेरि, आज मात्रै।
खै तित त जहिले देख्छु।
त्यो गोल्डन पनि हरायो, सिल्भर
माइजू अरे नि मामालाई बोलाउनु
एकछिन आउनु नि, कसले बोलायो?
बहिनीले
अब यता चाहिँ फेरि मास्क लाएर लिम्बुनी दिदी के हो के हो?
कसले बोलाएको?
खै लिम्बुनीले पऱ्यो बहिनीलाई।
ऊ होइन, लिम्बुनी आँटे 16 वर्ष जतिकै ज्यान बनाएको छ साथीभाइहरूले।
16 वर्ष, 16 वर्षले खम्ब गर
नाना थिएन नि के बिरु हो?
है लुङ्गेन ह।
ए
Quack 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 quack.
थेम्पीमा।
Gift अरे ल।
गिफ्ट हो।
फाक्सा, फाक्सा गिफ्ट।
ल
ल आज यता सबसे खतरा मान्छे हो क्या फेरि भूपाल भाइ,
मै भागेको यही मतिर आएको, यहाँदेखि यसरी निस्केर यता आएको, फेरि यतै आएको क्या मलाई त।
हेर्दै खाइरहेको होइन, खतरा हो नि भाइ त, ढुङ्गा बोक्ने।
खतरा मान्छे नि त्यो। कति 32 कि 33 हो? 33 नम्बर रे। अनि
पहिला पहिला राम्रो राम्रो कत्रो कत्रो ढुङ्गा बोकेको भाइले। अनि मुर्दुङलाई म के अरे मदनलाई म के मुर्दुङ के मुर्दुङ मुर्दुङ भन्छु म चाहिँ।
मदन
मलाई मुर्दुङ। अनि कत्रो कत्रो ढुङ्गा बोक्ने भाइ र दुईजना।
उदय दाई भयो, उदय दाई आएको छैन, उसको लाइन 3 दिन कति 2 दिन जति गयो नि त होइन, अनि काम उसको पेन्डिङ भएको भएको भयो क्या। अब प्लम्बर गर्छ नि त ऊ त, अनि त्यहाँदेखि उसको पेन्डिङ भएको भएको गऱ्यो, अनि त्यही भएर आएको छैन।
ए अँ
भोलि चाहिँ आउँछ होला उदय दाई पनि।
भोलिदेखि चाहिँ उदय
उदय दाई आउनुहुन्छ। अब उनीहरू आयो भने अब उनीहरू 2 दिन नआए पनि एक हप्ताको काम गर्छ नि, त्यो त खतरा खतरा छन् केटाहरू एकै दिनमा।
एकै दिनमा। तर आज अलिकति कमी है, सबै पाइप तान्न गएछन्।
सबै पाइप तान्नु गएको। अनि अब हामी चाहिँ अब म चाहिँ अब अरू तपाईँहरू जानु होला, म चाहिँ माथि नै ओसोमा एक्लै भए पनि यसो गाह्रो उठाउँदै जान्छु भनेर चाहिँ प्लान थियो। अनि फेरि प्रायः जस्तो अस्तिको शनिबार जानेहरूको चाहिँ सबै खुट्टा दुखेछ क्या, बिस्तारै काप्सहरू साह्रो दुखेछ।
ए अँ
अनि त्यही भएर उनीहरू चाहिँ यहाँ छन्, अरू चाहिँ गयो।
ए ल आज विशेष भोपाल अनि म्याक्स
पिबी मगर मामा, प्रकाश पोमो, रामकुमार, जस प्रायः जस्तो हामी म्याक्स टिमको छौँ।
प्रकाश पोमा
अनि त्यहाँ यहाँ स्थानीय यो हाम्रो के अरे खाजा घरको दिदीहरू हुनुहुन्छ।
राजेश दाई।
हामीलाई 2 दिन जति कन्टिन्यू सघाउनु हुने स्टक नम्बर 1 भयो, 2 नम्बर भयो, अनि 11 नम्बरको, अनि आज चाहिँ हिजो र आज चाहिँ 7 नम्बर 6 नम्बर त्यो हाम्रो के अरे खानेपानीमा काम गर्छ त्यो भाइ सुवर्ण भाइको अनि दोकानको बहिनी आएर
ए भनेपछि पालै पालो सघाइरहनु भएको छ।
सघाइराख्नु भएको छ। अब जस 4वटा स्टक जति चाहिँ आउनुहुन्छ, अरू चाहिँ अब बिस्तारै बिस्तारै आउनुहुन्छ होला, किनकि अब दोकानमा अब 2जना भयो भने एकजनाले सघाउन सजिलो हुन्छ नि त, एकजना मात्रै भयो भने चाहिँ अलिक
तर अहिले यो सोलिङको काममा भन्दा पछि ढलाईको काममा चाहिँ विशेष चाहिन्छ नि। अहिले त अब खासै अरूले जान्दैन पनि यो काम होइन, सोलिङ गर्नलाई
ढलाइको काममा चाहिँ खासै पर्दैन। हजुर हजुर। अनि त्यहाँदेखि त्यो ढलाइको काममा चाहिँ अब सबैजना जोत्नुपर्छ, एकै दिनमा
एकै दिनमा सिद्ध्याइदिनुपर्छ।
सिद्धाउनुपर्छ, सिद्धिन्छ भने एकै दिनमा, दिन नकटी आधीमै सिद्धाइहाल्छ ढलाइ चाहिँ।
सिद्धिन्छ आधी दिनमै। तर ढलाई त प्राय आधी दिनमै त सिद्ध्याउँछ नि त होइन, घर ढलाई, छत ढलाई, के के ढलाई सबै होइन।
सिद्धाउँछ। त्यो हो, तर त्यो दिन चाहिँ सबैजना जुट्यो भने चाहिँ
एक दिनको शनिबार चाहिँ यहीँ पार्नुपर्छ श्रमदान।
त्यो पाऱ्यो भने चाहिँ राम्रो काम हुँदैन।
तर फेरि धेरै हो भने पनि काम हुँदैन नि त।
अब ठिक्क धेरै धेरै पनि चाहिँदैन, 20-25 जना भयो भने चाहिँ हुन्छ होला।
अलिक युवाहरू होइन, युवा केटाहरू।
युवा केटाहरू भयो भने चाहिँ
आराम गर्नुहुन्छ कि?
ल ल यस्तो छ बाटो अहिले चाहिँ बनिने क्रममा।
ल हस्।
यहाँ निकै अप्ठ्यारो बाटो छ माथिदेखि तल आउनलाई चाहिँ।
अब यो ढुङ्गा सारौँ न त,
अब केही दिनमा चाहिँ यहाँनिर सहज तरिकाले माथिदेखि तल आउन सजिलो हुनेछ।
हामी एकछिन रेस्ट गर्छौँ टोलीहरू होइन, त्यहाँदेखि फेरि लाइन लाग्छौँ ल।
आहा,
को भन्थ्यो त उहिले त?
उहिले भन्थ्यो,
अहिले पानी पिउनु हुँदैछ एकछिन है।
अहिले चाहिँ भन्नु नमिल्ने
अहिले चाहिँ अलिक म गीतै बुझ्दिनँ हौ,
है, गाह्रो पो भयो त नि।
हिजो आजको गीतै बुझ्दिनँ, बुढो मान्छे।
रेल छक छक मायाको शिरमा फुल ढकमक।
सुपारी चन्द्रो गाउनु भो दाइले गीत के साह्रो राम्रो।
आहा,
फुलकोपी कोपी कहाँ जाने दिदी हो मुख छोपी छोपी।
फुल फुल फुल्यो जय हो दिदी त होइन म चाहिँ भाइ हो।
दिदी भनिदिनु भयो।
तर उतातिर भन्नुभएको होला, यता कतै है। मैले त्यो गीतमा तुक्का जोडिहालेको मात्र है। हजुर होइन, धेरै भन्नु हुँदैन यो धेरै।
भन्नु नि फेरि
अरू भन्नु।
ए उहाँलाई
गाई चरण गइगो टाढोको मायालाई छुटाउने भइगो।
अनि कति राम्रो।
हरियो हरले चौतारा ढाक्यो हे लहरे बरले।
बरले।
अनि
घाँस काट्नु गाईलाई जिन्दगी हाम्रो बित्यो हे लाई।
सिसा टल्कियो फुल जस्तै जोभन यसै ढल्कियो। त्यो चाहिँ उराट लागेर क्या, म पहिला तनेरी थिएँ नि, अब बुढो भएँ अनि पिर पर्छ क्या।
ल साह्रै रमाइलो हो, तपाईँहरूको श्रमदान चलिरहेको छ यहाँ, गीत गाउँदै रमाइलो गर्दै दर्शक महानुभावहरू। यो welcome trust जाने बाटो यसरी बनिँदैछ है। हजुर।